हामीले राम्रो काम गर्नु जरुरत छैन यदि नराम्रो काम गरेनौँ भने। हामीले धर्म गर्नु जरुरत छैन यदि पाप गरेनौँ भने। हामीले सही काम गर्नु जरुरत छैन यदि गलत काम कहिले गरेकै छैन भने। र हामीले सत्य बोल्नु जरुरत पनि छैन यदि झुट बोलेकै छैन भने। तर हामी जबरजस्ती आफूलाई सत्य प्रमाणित गर्नको लागि, जबरजस्ती आफूलाई सही प्रमाणित गर्नको लागि, समाजलाई राम्रो देखिनको लागि केही झगीझगाउपूर्ण कार्यहरू गर्न अघि सर्छौँ। समाजसेवाको नाममा होस्, देश सेवाको नाममा होस्, मानव सेवाको नाममा होस्, हामी आफूलाई जसरी पनि चोखो देखाउनको लागि, सफा देखाउनको लागि, सही देखाउनको लागि मेहनत गर्छौँ। तर हामी गलत गर्नु हुँदैन, नराम्रो गर्नु हुँदैन, झुट बोल्नु हुँदैन भन्नेतिर चाहिँ हामी लाग्दैनौँ। भनिन्छ नि, तपाईँ शाकाहारी बन्नु छ भने मांसाहारी भोजन नगर्ने भनेर बस्नु पर्दैन के। आज म मासु खाँदिनँ भन्नु परेन, आज म साग खान्छु, आज म आलु खान्छु, आज म काउली खान्छु, आज म अन्य कुनै परिकार खान्छु भन्नु पर्यो। म शाकाहारी भोजन गर्छु, मांसाहारी भोजन गर्दिनँ भनेर घरिघरि मांसाहारी भोजनको स्मरण गरिरहनु भएन। आज म मासु खाँदिनँ होइन, आज म रक्सी पिउँदिनँ होइन, आज म जुस पिउँछु, आज म आँपको जुस पिउँछु, आज म चाहिँ मिक्स जुस पिउँछु, आज म विभिन्न किसिमका अनारको जुस पिउँछु। यो तरिकाले आफ्नो दिमागलाई मोडिफाई गर्नुहोस् न। आज म रक्सी पिउँदैन भन्यो, रक्सी त त्यसै पनि सम्झिहाल्यो। आज म मासु खाँदिनँ भन्यो, मासु त त्यत्तिकै सम्झिहाल्यो। आज म झुट बोल्दिनँ भन्यो, फेरि झुटको याद आइहाल्यो। त्यसकारण हामीले आफ्नो दिमागलाई कतापट्टि डाइभर्ट गर्ने, आफ्नो दिमागलाई कतापट्टि सञ्चालित गर्ने भन्ने कुरा हामी आफैमा भर पर्छ, आफ्नो सोचमा भर पर्छ। त्यसो त पछिल्लो समयमा सामाजिक सञ्जालका कुराहरू आइरहेका छन्। सूचना र प्रविधिको विकासको कारणले गर्दाखेरि सबैको हात हातमा अहिले संसार छ। हामी एउटा बन्द कोठाभित्र बसेर संसारको हालखबर बुझिरहेका छौँ, संसारलाई निहालिरहेका छौँ। तर यो खालको सूचना प्रविधिको विकास आजभन्दा 2500 3000 वर्ष अगाडि भएको भए त्यस बेलाका महामानव सिद्धार्थ गौतम बुद्धका जीवन दर्शनका प्रसङ्गहरू यति धेरै भाइरल हुन्थ्यो कि संसारको कुना कुनामा आजभन्दा 2500 3000 वर्ष अगाडि नै उनका मानवताका कुरा, प्रेमका कुरा, करुणाका कुराहरू संसारभरि फैलिन्थे, यदि यो खालको सूचना प्रविधि सिद्धार्थ गौतम बुद्धको पालामा भइदिएको भए। र यदि त्यही बेलामा जीवन दर्शनका यस्ता अनमोल उपदेशहरू त्यही बेलाको मानिसले पाएको भए सायद विश्व यो तरिकाले आतङ्कित र यो तरिकाले विकराल परिस्थिति आउँदैन पनि थियो होला। किनकि मानिस त बेलैमा ज्ञानी हुन्थे नि, बेलैमा सचेत हुन्थे नि, तर त्यो भएन। अब हामी विगततिर नजाउँ, विगतलाई हामी परिवर्तन गर्न सक्दैनौँ। तर आज पनि हामीले इन्टरनेटलाई, सूचना र प्रविधिलाई प्रयोग गरिरहेका छौँ या दुरुपयोग गरिरहेका छौँ, यो महत्त्वपूर्ण कुरा हो। याद गर्नुहोस्, सूचना र प्रविधिलाई तपाईँले प्रयोग गर्न सक्नुभयो भने अहिलेको समय जस्तो स्वर्णिम युग कुनै पनि हुन सक्दैन। हामी त्यति एकदम महत्त्वपूर्ण र स्वर्णिम युगमा छौँ अहिले। हामी आज एउटा बन्द कोठाभित्र बसेर तपाईँको झोलामा नभएको किताब आज एउटा सानो मोबाइलमा खोजी खोजी पढ्न सक्छौँ। तपाईँ नघुम्नु भएको देश बन्द कोठाभित्रै बसेर घुम्न सक्नुहुन्छ, त्यो देशको बारेमा बुझ्न सक्नुहुन्छ। त्यति हामी सुलभ युगमा छौँ अहिले। तर तपाईँले सही तरिकाले इन्टरनेटको, सूचना प्रविधिको प्रयोग गर्नुभयो भने मात्रै। तर यदि तपाईँले त्यही सूचना र प्रविधिलाई गलत रूपमा प्रयोग गर्नुभयो भने चाहिँ यो जस्तो विकराल युग कुनै पनि होइन। एउटा बन्द कोठामा बसेर तपाईँले विश्व ध्वस्त गर्न सक्नुहुन्छ। आफ्नो परिवार र समाज त ध्वस्त भयो भयो, संसारलाई तपाईँले ध्वस्त गर्न सक्नुहुन्छ। यो खालका प्रसङ्ग हामीले देखेका छौँ। आज हेर्नुहोस्, सामाजिक सञ्जालमा होस् या अन्य कुनै न्युजहरूमा हेर्नुहोस्, सही र काम लाग्ने उपयोगी कुरालाई भन्दा पनि गलत कुराहरूलाई, एउटा अचम्म लाग्दा कुराहरूलाई, मान्छेको दिमाग हल्लाउने खालका कुराहरूलाई छिटोभन्दा छिटो फोकस गरिरहेका हुन्छन्। त्यस्ता विषयवस्तुलाई केन्द्रित गरेर त्यसलाई समाचार बनाएर पस्किरहेका हुन्छन्, जसले मान्छेको दिमाग तुरुन्त तानियोस् र मान्छेलाई आतङ्कित पारियोस्। यस्तो तरिकाले त समाज अघि बढ्दैन नि, होइन र? किनकि हामी पनि यही समाजमा छौँ। त्यस्ता समाचार बनाउने सञ्चार गृहमा काम गर्ने साथीहरू पनि यही समाजमा छन्। यो समाज विकृति हुनु भनेको उहाँहरू बस्ने समाज पनि विकृत भएकै हो नि। यसतर्फ हामी किन सोच्दैनौँ? उपयोगी ज्ञान, मानव हितका ज्ञान, मानवलाई अघि बढाउने खालका कुराहरूलाई चाहिँ हामी एकदमै गौण मान्छौँ, त्यसलाई नदेखे जस्तै गर्छौँ। तर कुनै पनि एउटा गलत प्रसङ्गहरू जसले कुनै पनि एउटा यस्ता प्रसङ्ग जसले अलिकति आतङ्कित पार्ने खालका, गलत मात्र होइन, आतङ्कित पार्ने खालका प्रसङ्गहरू जसले उहाँहरूको मिडियाको भ्युज कभरेज बढाओस्, विज्ञापन बढाओस् भन्ने खालका प्रसङ्गलाई मात्र प्रायोरिटी दिँदाखेरि, प्राथमिकता दिँदाखेरि मानव जीवनलाई त्यसले कतै पनि उपयोगिता बनाउँदैन। त्यसले मानिसलाई आतङ्कित नै बनाउने हो। अहिलेका मान्छे बढीभन्दा बढी डिप्रेस्ड भएको, बढीभन्दा बढी प्रेसर र सुगरको औषधि खान बाध्य भएका कारणमा एउटा कारण हो यस्ता खालका समाचारहरू, यस्ता खालका भिडियोजहरू, यस्ता खालका प्रसङ्गहरू बढीभन्दा बढी हेरेर त्यस्तो प्रसङ्गमा आफ्नो दिमागलाई बढीभन्दा बढी इन्भल्भ गराइसकेपछि मान्छे भित्रैबाट डिप्रेस्ड भएर जाने अनि अन्त्यमा डिप्रेसनको शिकार हुने, मानसिक रोगको शिकार हुने गर्दछन्। भनिन्छ नि, प्रत्येक घरमा अबका केही वर्षपछि एक एकजना मानसिक रोगी भेटिन्छन्, किनकि हामी यति झुमिएका छौँ कि सूचना प्रविधिमा, जसले गर्दा हामीलाई अन्य काम गर्ने समय छैन। त्यति मात्र होइन, देशका ठुल्ठुला विकास र परिवर्तनका कुरा गर्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण समय भएको सदनमा समेत सामान्य जनताले चिया गफमा गर्ने प्रसङ्गलाई सदनमा उठाइन्छ। हामी कुन युगमा छौँ? हाम्रो यो विद्वता छ नि, हाम्रो बुद्धिमानी कहाँ छ त? कहाँसम्म छ त? सामान्य मान्छेले चिया गफ एउटा रक्सी होटलमा रक्सी खाँदाखेरि उठेको प्रसङ्ग सदनमा उठ्छ भने हामी कुन युगमा छौँ? सदनमा उठ्नु नहुने भन्ने होइन, तर प्रमुख प्राथमिकताको विषय चाहिँ कुन हो भन्ने कुरा त ठम्याउन सक्नु पर्यो नि। त्यति बौद्धिक हैसियत भएका मान्छेहरूलाई नै सायद हामीले चुनेर सदनमा पठाएका होलाौँ। त्यसकारण मित्रहरू, म यति मात्र भन्न चाहन्छु, सूचना र प्रविधिलाई तपाईँले सही तरिकाले प्रयोग गर्नुभएको छ या दुरुपयोग गर्नुभएको छ? होइन भनेदेखि सजिलो एउटा उपाय छ। तपाईँ गलत लाग्ने चिजहरू, असही लाग्ने चिजहरूपट्टि ध्यानै नपठाउनुहोस्। सही चिजमा ध्यान पठाउनुहोस्, राम्रा चिजमा ध्यान पठाउनुहोस्, उत्कृष्ट चिजमा ध्यान पठाउनुहोस्। ती गलत चिजहरू तपाईँको जीवनबाट आफै हटेर जान्छन्। हामीले नराम्रो बानी छोड्नु पर्दैन के, राम्रो बानीलाई जोड्दै गए पुग्छ। नराम्रो चिज नखाने भन्नु पर्दैन, राम्रा चिज खाँदै जाउँ न, राम्रा कुराहरू उपभोग गर्दै जाउँ न, तपाईँको जीवन त त्यत्तिकै राम्रो भएर आउँछ नि, होइन र? त्यसकारण मित्र, सत्य सत्य नै हो, सत्यलाई स्वीकार्ने बानी गरौँ। तपाईँहरू सबैलाई यतिन्जेल मेरो साथ दिनुभएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि विभिन्न प्रसङ्गको साथमा भेट्ने बाचाको साथ यहाँहरूबाट आजलाई बिदा चाहन्छु। जाँदा जाँदै भन्न चाहन्छु, यहाँहरू सबैको जय होस्, जय होस्, जय होस्।